दर्शकवृन्द, तपाई यति बेला नेपाली हेल्थ टिप्स हेरिरहनु भएको छ। दर्शकवृन्द, तपाईको घरको आँगनको पूर्वपट्टिको साइडमा तुलसीको बिरुवा वा तुलसीको मोठ पक्कै पनि छ होला। तुलसीको मोठ घरको आँगनको पूर्वपट्टिको साइडमा नै हुनु जरुरी हुन्छ, किनकि तुलसीले अक्सिजन फाल्दछ। तुलसी 12 महिना पाइने हर्ब हो। तुलसीको पात, डाँठ, जरा, फूल सबै महत्त्वपूर्ण औषधि हो। हाम्रा पुर्खाहरूले प्राचीन समयदेखि तुलसीलाई भगवान तथा औषधिको रूपमा पूजा गर्ने चलन रहेको छ, किनभने तुलसीमा मानव शरीरको हर रोगको लागि चाहिने गुण पाइन्छ र तुलसी जडी दबाई पनि हो। तुलसीको पात मात्र नियमित चबाएर खाने गरेमा हाम्रो शरीरलाई धेरै फाइदा पुर्याउँदछ। तुलसीमा एन्टिअक्सिडेन्ट, एन्टी एजिङ, एन्टिफंगल तत्त्व पाइने गर्छ। तुलसीको पात नियमित खाने गरे इम्युनिटी बढाउँदछ। अहिलेको समयमा कोरोना संक्रमण भएको समयमा नियमित रूपमा तुलसीको पात चपाएर खाने गरौँ। तुलसीको पात वन अमला इम्युनिटी बढाउनको लागि भरपूर मद्दत गर्दछ। तुलसीको पात, बाबरीको पात, अदुवा, बेसार जस्ता हर्बहरू आयुर्वेदिक उपचार तथा घरायसी उपचारमा प्रयोग गरिने महत्त्वपूर्ण औषधिहरू हुन्। तुलसीको पातको सेवन गर्दा धेरैवटा रोग तथा संक्रमणबाट बच्न सकिन्छ। तुलसीको पातमा vitamin A, vitamin C, calcium, zinc, iron आदि पाइन्छ। तुलसी हिन्दू धर्म परम्परामा पनि अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। हिन्दू धर्म तथा नेपाली समाजमा मानिसको जन्म मृत्यु संस्कारमा पनि तुलसी अति नै आवश्यक रहेको हुन्छ। दर्शकवृन्द, तुलसी विभिन्न मुलुकमा औषधि बनाउनको लागि निर्यात गर्न थालिएको छ। तुलसीको पातबाट धेरै कस्मेटिक आइटमहरू, आयुर्वेदिक दबाईहरू बनिने गर्दछन्। विशेष गरी तुलसीको आयुर्वेदिक टोनिक झोलहरू, दबाईहरू र पाउडरहरू, क्याप्सुलहरू बनिने गर्दछ। खोकीको दबाई, दमको दबाई, कफ सिरप आदि बनाउनको लागि पनि तुलसीको प्रयोग गरिन्छ। दर्शकवृन्द, अब जानौं तुलसीको पात खाँदा हुने फाइदाहरूको बारेमा। यदि तपाईलाई बारम्बार तनाव, चिन्ता, मानसिक समस्याबाट हर समय चिन्तित रहिरहनुहुन्छ भने तुलसीको पात नियमित चपाएर खाने गर्नुहोस्। तुलसीको पातमा पाइने रसायनले मानसिक समस्या हुनबाट बचाउने र मस्तिष्कमा ऊर्जा दिने काम गर्दछ। तपाईको मुडलाई फ्रेस तथा ऊर्जावान बनाउनको लागि मद्दत गर्दछ। तुलसीको पात सेवन गर्दा तपाईलाई चिन्तित हुने समस्याबाट पनि मुक्त हुन सक्नुहुनेछ। डिप्रेसनको समस्या हुनेलाई, एन्जाइटीको समस्या हुनेहरूलाई तुलसीको पात एकदमै उपयोगी मूलक हो। तुलसीको पातले स्मरण शक्ति बढाउनको लागि मद्दत गर्दछ। नियमित तुलसी खाने मानिसहरूमा स्मरण शक्ति बढेर आउँदछ। दिमागको कार्यक्षमता बढाउनको लागि धेरै ठुलो मद्दत गर्दछ। तुलसीको पात, डाँठ सबै चिया जस्तो पकाएर नियमित खान सकिन्छ। तुलसीको चिया बनाएर नियमित पिउनुहोस्, तपाईलाई धेरै फाइदा गर्दछ। तुलसीको चियामा क्याफिन नहुने भएकाले जति पिए पनि साइड इफेक्ट हुँदैन र मस्तिष्कको लागि धेरै फाइदा गर्दछ। निन्द्रा नलाग्ने मानिसहरूले पनि तुलसीको पात खाने गरेमा, तुलसीको चिया खाने गरेमा निन्द्रा लाग्दछ। तुलसीको डाँठलाई पिसेर पाउडर बनाएर चिया बनाएर पनि खान सकिन्छ। यदि तपाईलाई ज्वरो आएको छ भने तुलसीको पात खानुहोस्, ठिक हुनेछ। दर्शकवृन्द, निमोनियाको समस्याको लागि टाइफाइड भएमा तुलसीको पातको रस मरिचको साथमा पिउँदा एकदमै ठिक हुँदछ। मलेरियाको समस्या हुँदा पनि तुलसीको पातको रसले ठिक गर्दछ। यदि तपाईलाई जन्डिसको समस्या छ भने तुलसीको पातको रस वा चिया बनाएर नियमित पिउनुहोस्। जन्डिसको समस्याको लागि तुलसी एकदमै राम्रो हो। दर्शकवृन्द, तुलसीको पात तथा पाउडर नियमित खाने गरेमा तपाईको पेटको लागि पनि एकदमै धेरै फाइदा पुर्याउँदछ। अपच हुने समस्या हटाउनको लागि मद्दत गर्दछ र भोक बढाउनको लागि पनि सहयोग गर्दछ। ग्यास्ट्रिकको समस्या घटेर जान्छ। पेटमा म्युकस लाइनहरूको विकास गर्दछ। म्युकस लामो समयसम्म स्वस्थ रहिरहन्छ र खाना राम्रो तरिकाले पच्ने गर्दछ। ग्यास्ट्रिकको समस्या भयो भने खाना नपच्ने, बमिट हुने जस्ता समस्याहरू पनि आउन सक्छन्। त्यसैले ग्यास्ट्रिकको समस्याबाट बच्नको लागि तुलसीको चिया नियमित पिउने गर्नुहोस्, यसले धेरै ठिक गर्दछ। दर्शकवृन्द, तुलसीको पात हर समय खाइरहनु पर्दछ। त्यसैगरी तपाईलाई पिसाब पोल्छ भने पनि तुलसीको रस बनाएर खाने गरेमा पिसाब पोल्ने समस्याबाट छुटकारा पाइनेछ।
पिसाब थैलीमा हुने ब्याक्टेरिया संक्रमण हटाउनको लागि पनि तुलसीले मद्दत गर्दछ। पत्थरीको समस्या हुनेहरूले पनि नियमित तुलसीको चिया तथा तुलसीको पातको रस खाने गर्नुहोस्। पत्थरी हटाउनको लागि धेरै फाइदा गर्दछ। दर्शकवृन्द, तुलसीलाई नियमित एक महिनासम्म महको साथमा खाने गरेमा पनि पुरुषहरूमा हुने यौन कमजोरी हटेर जानेछ। यदि तपाईलाई नियमित खोकी लागिरहन्छ भने, कफ जमिरहन्छ भने, घाँटी खसखस भइरहन्छ भने नियमित तुलसीको पात खाने गर्नुहोस्। तुलसीले कफ निकाल्नको लागि मद्दत गर्दछ। तुलसीको चिया बनाएर पनि नियमित पिउन सक्नुहुनेछ। त्यसैगरी डायरिया हुँदा, बमिट हुँदा तुलसीको पात वा तुलसीको पातको रस बनाएर खाने गरेमा पनि ठिक हुँदछ। त्यसैगरी पेटमा ग्यास बढेका मानिसहरूलाई पनि तुलसीको पातले ठिक गर्दछ। आँखा सम्बन्धी समस्या हुनेहरूको लागि पनि तुलसीको पात नियमित खाँदा धेरै फाइदा गर्दछ। तुलसीमा पाइने भिटामिन ए ले आँखाको पावर बढाउँदछ। त्यसैगरी तुलसीमा भिटामिन सी पाइने भएकाले तपाईको इम्युन पावर पनि बढाउने गर्दछ। नियमित रूपमा तुलसीको पातको चिया बनाएर खानुहोस्। तुलसीको मञ्जरी खाने गरेमा पनि फाइदा हुँदछ। तुलसी एन्टिअक्सिडेन्ट भएको प्लान्ट हो। तुलसी नियमित सेवन गर्दा शरीर डिटोक्स गर्नको लागि सहयोग गर्दछ। शरीरमा भएका खराब विषालु तत्त्वहरू बाहिरिन्छन्। शरीरमा क्यान्सरको सेलहरूको विकास हुन पाउँदैन। शरीरमा अनुहारमा विभिन्न दागहरू, घाउहरू निस्कन पाउँदैन। त्यसैले तुलसीको चिया तथा पाउडर बनाएर नियमित खाने गरौँ। तपाईको शरीरमा घाउ तथा फंगल इन्फेक्सन भएको छ भने तपाईले तुलसी घोटेर लगाउने गर्नुहोस्। यसो गर्दा ठिक हुँदछ। यदि तपाईको दाँतमा किरा लागेको छ भने बेलुका सुत्ने बेलामा तुलसीको पात र मरिच चपाएर सुत्ने गर्दा ठिक गर्दछ र दाँत दुख्ने समस्या हटेर जाँदछ। दाँत चिलाउने र एलर्जीको समस्या भएका मानिसहरूलाई पनि तुलसीको रस निकालेर लगाउनाले ठिक गर्दछ। दर्शकवृन्द, तुलसी हाम्रो घर वरिपरि जतासुकै जति पनि पाइने वनस्पति हो। तुलसीको औषधीय गुणलाई सदुपयोग गरौँ भन्दै आजको जानकारीमूलक विषयवस्तु यति नै। फेरि भेट्ने बाचाको साथ तपाईबाट बिदा हुन चाहन्छु। नमस्ते, जय नेपाल।